हेलो मित्रहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल लर्न विथ मित्रमा। आज हामी तपाईहरुको लागि ब्याङ्क, इन्सुरेन्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट सेकेन्ड पार्ट लिएर आइसकेका छौँ। अस्तिको हाम्रो फर्स्ट पार्टमा हामीले ब्याङ्कहरूको बारेमा बुझ्यौँ, टाइप्स अफ ब्याङ्कको बारेमा बुझ्यौँ है। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसको सेकेन्ड पार्ट इन्सुरेन्सको पार्ट चाहिँ आजको क्लासमा हामी पढ्छौँ है त। ल अब ढिलो नगरिकन सुरु गरौँ। तपाईँहरूलाई थाहा छ, सो यो च्याप्टरबाट चाहिँ हामीलाई जेनरली के गर्ने गर्छ भनेदेखि चाहिँ लङ एन्सर क्वेसन एउटा सोध्ने गर्छ। प्रायः जसो क्वेसन अहिलेसम्मको प्याटर्न हेर्दाखेरि ब्याङ्क र यसको फिचर्सहरू दिएको छ, तर योभन्दा 2 वर्ष अगाडिको क्वेसनमा चाहिँ इन्सुरेन्सको इन्ट्रोडक्सन र यसको फङ्सन्सहरू पनि डिस्क्राइब गरेर आएको थियो। त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेऱ्यौँ भने इन्सुरेन्स पनि ब्याङ्कको लागि एक्जाम पोइन्ट अफ भ्यूबाट उत्तिकै नै इम्पोर्टेन्ट छ। ओके, ल आजको हाम्रो सुरु गरौँ च्याप्टर है त। इन्ट्रोडक्सन छ इन्सुरेन्सबाट। इन्सुरेन्स भनेको के हो? इन्सुरेन्स भनेको बिमा हो है। बिमा है, जसलाई हामी इन्सुरेन्स पनि भन्छौँ। यो बिमा अथवा इन्सुरेन्स भनेको चाहिँ एउटा कन्ट्र्याक्ट हो, एउटा एग्रिमेन्ट हो बिट्विन थ्री पार्टिज है, बिट्विन टू पार्टिज सरी। अनि त्यो पार्टिजहरूको नाम के हो? इन्सुरर अनि इन्स्योर्ड है त। त्यो पार्टिजहरूको को हो त? इन्सुरर अनि इन्स्योर्ड। सो इन्सुरर भनेको को भन्दाखेरि जसले तपाईँलाई इन्स्योर गराउँदैछ, भोलि पर्सि अब भविष्यमा आउने जुन चाहिँ रिस्क छ, फाइनेन्सियल लस छ, त्यो लस भयो भने चाहिँ म तपाईँलाई पैसा पेमेन्ट गर्छु, म तपाईँलाई चाहिँ कम्पन्सेसन दिन्छु, म तपाईँलाई क्षतिपूर्ति दिन्छु भनेर तपाईँलाई जसले इन्स्योर गराउँदैछ त्यो मान्छे चाहिँ इन्स्योरर भयो है। अथवा अर्को भाषामा भन्दाखेरि त्यो कम्पनी, बिमा कम्पनी जसले तपाईँलाई इन्स्योर गराउँदैछ that I will pay the compensation, म क्षतिपूर्ति तपाईँलाई तिर्छु भन्छ भने त्यो पर्सन अथवा त्यो पार्टीलाई हामी इन्स्योरर भन्छौँ भने इन्स्योर भनेको चाहिँ त्यो पर्सन अथवा पार्टी हो जसले चाहिँ के गरिरहेछ भनेदेखि चाहिँ ढुक्क भइरहेछ, मेरो फ्युचरमा लस भयो, मेरो फ्युचरमा केही भइहाल्यो भने सो यो कम्पनीले मलाई पैसा तिर्छ भनेर यो मान्छे चाहिँ आफैमा अस्योर छ भने त्यसलाई हामी इन्स्योर भनेर भन्छौँ है त। अब यसरी थोरैली बुझ्दाखेरि इन्स्योरर भनेको को रहेछ त? इन्सुरेन्स कम्पनी रहेछ। र इन्स्योर भनेको को रहेछ त? कस्टमर रहेछ। कस्टमर इन्डिभिजुअल पनि हुनसक्छ है, एउटा ग्रुप अफ इन्डिभिजुअल पनि हुनसक्छ अथवा कुनै एउटा पर्टिकुलर अर्गनाइजेसन पनि हुनसक्छ। यो कन्ट्र्याक्टमा जेनरली के हुन्छ भन्दाखेरि इन्स्योररले चाहिँ प्रमिस गर्छ है। इन्स्योररले चाहिँ के प्रमिस गर्छ भन्दाखेरि सो फ्युचरमा के तपाईँको फाइनेन्सियल लस भएको अवस्थामा तपाईँलाई हेल्थ इस्युजहरू आएको कारण के भन्छ कन्डिसनमा तपाईँको एसेट्सहरूमा, सम्पत्तिहरूमा केही हानि नोक्सानी, लस अथवा ड्यामेज भयो भने हामी तपाईँलाई फाइनेन्सियल कम्पन्सेसन पे गर्छु भनेर भन्छ भने इन्स्योर्ड भन्ने पर्सनले जो कस्टमर छ उसले चाहिँ इन्स्योर्डलाई के गर्छ भनेदेखि चाहिँ हामी चाहिँ तपाईँलाई इन्सुरेन्स प्रिमियम पे गर्छु, हामी तपाईँलाई इन्सुरेन्सको प्रिमियम पे गरिरहेको हुन्छु टाइम टाइममा, र भोलि पर्सि फ्युचरमा तपाईँले यस्तो लस अथवा ड्यामेज भयो भने त्यसलाई भेरिफाई गरेर हामीलाई पैसा दिनु होला भनेर चाहिँ यो दुईजना पार्टी बिच चाहिँ एग्रिमेन्ट हुन्छ। यही एग्रिमेन्टलाई हामी इन्सुरेन्स अथवा बिमा भनेर भन्ने गर्छौँ है त। ओके, इन्सुरेन्समा के हुन्छ भन्दाखेरि there is a distribution of risk among individuals है त। रिस्क त सबैजनाको हुन्छ है। भविष्यमा गएर मेरो हेल्थको के हुन्छ मलाई ग्यारेन्टी छैन, मेरो लाइफ के हुन्छ ग्यारेन्टी छैन होइन, मेरो घर जग्गा के होला अथवा मेरो घरबारी के होला त्यसको मसँग कुनै पनि भनौँ न सर्टिनिटी छैन है, यही हुन्छ भनेर मैले डेफिनेटली भन्न सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ धेरैजना रिस्क हुन्छ र इन्सुरेन्स कम्पनीमा म जस्तै हजारौँजना मान्छेले चाहिँ त्यहाँ के गराइरहेको हुन्छ त? इन्सुरेन्स गराइरहेको हुन्छ, बिमा गराइराखेको हुन्छ है। अनि हामी सबैजनाको रिस्क चाहिँ त्यहाँपट्टि के भयो भन्दाखेरि हामी सबैजना रिस्क हेर्न त त्यहाँ आयौँ नि होइन, त्यहाँ आएर हामीले त्यहाँ इन्भेस्ट गऱ्यौँ अनि फ्युचरमा केही लस भइहाल्यो भने चाहिँ अब हामीले तिरेको, सबैजनाले तिरेको इन्सुरेन्सको पैसाबाट चाहिँ के हुन्छ भनेदेखि जसलाई लस भएको, जसलाई घाटा भएको त्यसलाई चाहिँ पैसा जान्छ। यसरी के भइरहेको छ भन्दाखेरि इन्सुरेन्सले के गरिरहेको छ भन्दाखेरि डिस्ट्रिब्युसन अफ रिस्क गरिरहेको छ है त। रिस्क चाहिँ सबैजनामा बाँडिदिएको छ है। हामीले त्यस अनुसारले नै इन्सुरेन्स प्रिमियम पे गर्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो इन्सुरेन्सले डिजास्टर कभर गर्छ, इन्जरी कभर गर्छ, रिस्क कभर गर्छ है। ट्राभलहरू गर्दाखेरि त्यसमा पनि केही खतरा हुनसक्छ, त्यसलाई कभर गर्ने भयो। हाम्रो हेल्थ है अनि हाम्रो वेलबिङलाई उसले के गर्छ भन्दाखेरि चाहिँ अस्योरेन्स गराउँछ। मेडिकल यसमा पर्छ है। विभिन्न पोलिसिजहरू र एक्सिडेन्ट्सहरू भएको केसमा इन्सुरेन्सले कभर गरेको हुन्छ है त। अब इन्सुरेन्सलाई हामीले राम्रोसँग चलाउन जान्यौँ भने इन्सुरेन्स हाम्रो लागि धेरै नै बेनिफिसियल छ। तर अब अनप्लान्ड इन्सुरेन्स छ भने चाहिँ त्यसले हाम्रो लस अफ मनी पनि हुनसक्छ। त्यो भएर इन्सुरेन्सलाई चाहिँ हामीले राम्रोसँग गरायौँ भने so it will be very useful। अहिले धेरै टाइप अफ इन्सुरेन्सहरू छ मार्केटमा है। त्यो इन्सुरेन्सलाई हामीले जति सक्दो चाहिँ त्यसलाई स्टडी गरेर हामीले इन्सुरेन्स गरायौँ भने हाम्रो लागि फाइदाजनक हुन्छ। ओके, अब यो टपिक तपाईँहरूले बुझिसक्नु भइसके पछाडि हामी यसको फङ्सन्सतिर जान्छौँ। इन्सुरेन्सले काम के के गर्छ त है, यसले गर्ने कार्यहरू के के हो त, फङ्सन्सहरू, यसले पर्फर्म गर्ने वर्कहरू के के हो त। यसको फङ्सनलाई मैले दुई भागमा डिभाइड गरेको छु। एउटा छ प्राइमरी भाग।
प्राइमरी फङ्सन्स र अर्को छ सेकेन्डरी फङ्सन्स। प्राइमरी फङ्सन्स भनेको चाहिँ यो सबै इन्सुरेन्सले गर्छ है, सबै इन्सुरेन्सले यति तिनवटा फङ्सन चाहिँ गर्छ। अब सेकेन्डरी इन्सुरेन्स भनेको अब कुनै कुनै इन्सुरेन्सले यस्तो काम गर्न पनि सक्छ, कुनै कुनैले नगर्न पनि सक्छ। अब हामी यो हेर्छौँ है त। सो प्राइमरी फङ्सन्स अथवा मेन फङ्सन्सहरू प्रोभाइड सर्टिनिटी। ओके, हामीले सुरुमै नै यसको बारेमा भनिसक्यौँ। सर्टिनिटी भनेको चाहिँ हामीलाई चाहिँ के प्रदान गर्छ भन्दाखेरि यसले चाहिँ प्रतिबद्धता दिन्छ क्या, जस्तै प्रतिबद्ध गराउँछ। जस्तै मेरो भविष्यमा गएर मेरो फिजिकल प्रपर्टिजहरूमा है केही लस भयो, केही ड्यामेज भयो, धेरै भेरियस रिजन्स, एक्सिडेन्टले गर्दा भयो, नेचुरल डिजास्टर्सले गर्दा भयो, अथवा कुनै पनि कारणले गर्दाखेरि भविष्यमा गएर मेरो त्यो प्रपर्टिजहरूमा चाहिँ ड्यामेज अथवा लस भयो भने त्यसमा उसले कभरअप गरिदिने, त्यो कम्पन्सेसन उसले प्रोभाइड गरिदिने, फाइनेन्सियल भनौँ न फाइनेन्सियल एड उसले प्रोभाइड गरिदिने, इन्सुरेन्स कम्पनीले प्रोभाइड गरिदिने सर्टिनिटी चाहिँ यसले प्रोभाइड गर्छ है। यो एग्रिमेन्ट नै हुन्छ, एग्रिमेन्टमा सबै टर्म्स एन्ड कन्डिसन्सहरू लेखेको हुन्छ र यो मुख्य पोइन्ट चाहिँ जहाँ पनि हुन्छ। त्यसले गर्दाखेरि इन्सुरेन्सको सबैभन्दा फर्स्ट काम के हो भन्दाखेरि यसले हामीलाई सर्टेनिटी प्रोभाइड गर्छ। यसले के सर्टेन गराउँछ भन्दाखेरि कम्पन्सेसन सर्टेन गराउँछ, राइट? कम्पन्सेसन सर्टेन गराउँछ। कम्पन्सेसन भनेको के हो? क्षतिपूर्ति है। क्षतिपूर्ति दिन्छ भन्ने कुरामा चाहिँ no doubt it will give क्षतिपूर्ति है, तर त्यसको रिजन चाहिँ के हुनु पर्यो भन्दाखेरि नेचुरल रिजन चाहिँ हुनु पर्यो है। ओके, सो अर्को छ रिस्क डिस्ट्रिब्युसन। हामीले अघि पनि कुरा गरिसकेका छौँ। हामी जस्तै थाउजन्ड्स अफ कस्टमर्स इन्सुरेन्समा जान्छ, जसले गर्दाखेरि जुन चाहिँ फाइनेन्सियल रिस्क छ होइन, जुन चाहिँ त्यो हेल्थ इस्युसँग रिलेटेड रिस्क छ, त्यो रिस्क चाहिँ among the customers, among the insurance customers त्यो रिस्क चाहिँ के हुन्छ त डिस्ट्रिब्युट हुन्छ है। त्यो रिस्क चाहिँ एकैजनामा मात्र केन्द्रित नभएर अब म जस्तै रिस्क अरूकोमा पनि हुन्छ, अरूकोमा पनि हुन्छ र हामी सबैजनाले कन्ट्रिब्युट गरेको जुन चाहिँ त्यो पैसा छ, जुन चाहिँ त्यो इन्सुरेन्स प्रिमियमको टोटल अमाउन्ट अफ मनी छ, त्यही टोटल अमाउन्ट अफ मनीबाट नै के हुन्छ भन्दाखेरि रिस्कहरूमा चाहिँ जसलाई जसलाई भनौँ न फाइनेन्सियल त्यस्तो खालको डिजास्टर्सहरू, फाइनेन्सियल लस जसले फेस गरेको छ उसलाई चाहिँ त्यही रिस्कबाट चाहिँ पैसा चाहिँ के हुन्छ, त्यही मनीबाट कलेक्टेड अमाउन्ट अफ फन्डबाट चाहिँ हामीले पैसा डिस्ट्रिब्युट गर्छौँ। यसरी यसले रिस्कको पनि डिस्ट्रिब्युसन गर्छ र जुन चाहिँ त्यो क्यापिटल छ क्यापिटलको डिस्ट्रिब्युसन पनि त्यसले चाहिँ गरेको हुन्छ है त। अर्को छ सेक्युरिटी। अफकोर्स यसले त सेक्युरिटी प्रोभाइड गर्छ। सेक्युरिटी इन the sense कस्तो सेक्युरिटी भन्दाखेरि फाइनेन्सियल सेक्युरिटी त यसले प्रोभाइड गर्ने भइ नै हाल्यो है। हामीलाई यसले अस्योर गराउँछ केही फ्युचरमा लस भयो भने हामी तपाईँलाई पे गर्छौँ भनेर। यो एउटा फाइनेन्सियल सेक्युरिटी त छँदैछ। र यसले कस्तो खालको सेक्युरिटी पनि दिन्छ भनेदेखि एउटा यसले के गराउँछ भन्दाखेरि सेक्योर्ड फिलिङ टाइपको सेक्युरिटी पनि यसले हामीलाई प्रोभाइड गराउँछ है। जस्तै मैले मजाले काम गर्न पाएँ नि त होइन, मलाई केहीको टेन्सन भएन। भोलि गएर चाहिँ भनौँ न मसँग मेरो एउटा गाडी छ अरे, मैले एउटा गाडीमा लगानी गरेँ अरे, मैले गाडी एकजना ड्राइभरलाई चलाउनु दिइरहेको छु अरे, भोलि पर्सि केही गरी लस भइहाल्यो भने पनि त मेरो इन्सुरेन्स छ नि त। मैले 10 लाखमा किनेको गाडी हो, मलाई उसले 8 लाख दिन्छ भने केही छैन, म 2 लाखको फाइदा मैले कमाइसकेको छु, त्यो 2 लाखको घाटा म सहौँला है। मलाई के भयो त भन्दाखेरि अब मैले आफ्नो काममा एफिसियन्सी ल्याउन सकेँ होइन, मलाई सेक्युरिटी भयो, मलाई फाइनेन्सियल सेक्युरिटी पनि भयो, मलाई इमोसनल तरिकाले सेक्युरिटी पनि भयो। सो यसरी चाहिँ हामीलाई सेक्युरिटी पनि दिन्छ यसले है। अब हेर्नुहोस् त यसको सेकेन्डरी फङ्सन छ। अब फर्स्टमा छ फर्मेसन अफ क्यापिटल। क्यापिटल भनेको पुँजी, बिजनेसमा लगानी गर्नको लागि चाहिने पैसालाई हामी क्यापिटल भनेर भन्छौँ र इन्सुरेन्ससँग यो क्यापिटल हुन्छ है। एउटा 6-7 वर्ष अगाडिको एउटा न्युज के आएको थियो भन्दाखेरि नेपालको हाइएस्ट अर्निङ पर्सन मध्ये एकजना मान्छे जो चाहिँ कुनै पनि काममा चाहिँ फुल टाइम इङ्गेज छैन, त्यो मान्छेले चाहिँ नेपालमा सबैभन्दा बढी कर तिरेको रहेछ है, 7-8 करोड कर तिरेको रहेछ। पछि हेर्दै जाँदाखेरि उसको बारेमा स्टडी गर्दै जाँदाखेरि त्यहाँ हामीले के भेटायौँ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ खासमा इन्सुरेन्स कम्पनीको एजेन्ट रहेछ। ऊ चाहिँ घर दैलोमा मान्छेहरू भेट्न जाने रहेछ र मान्छेहरूलाई चाहिँ इन्सुरेन्स गराउने रहेछ र इन्सुरेन्स गराइसके पछाडि त्यो बापत उसले सर्टेन पर्सेन्ट कमिसन पाउँछ। त्यो कमिसन तिर्दा तिर्दा त्यो कमिसन उसले यति जम्मा गरे कि उसले वर्षको 7-8 करोड त उसले भने के अरे ट्याक्स नै तिर्यो भनेपछि उसको अर्निङ कति छ है। यो त अलि सेपरेट कुरा भयो। तैपनि मैले तपाईँहरूलाई के बुझाउन खोजेको भन्दाखेरि इन्सुरेन्सले के गर्छ भन्दाखेरि ह्युज अमाउन्ट अफ क्यापिटल चाहिँ यसले कलेक्ट चाहिँ गर्छ। इन्डिभिजुअलबाट पनि कलेक्ट गर्छ, कम्पनीजहरूबाट पनि कलेक्ट गर्छ, धेरै ठाउँबाट चाहिँ यसले क्यापिटल फर्मेसन चाहिँ गरिरहेको हुन्छ र त्यो क्यापिटल फर्मेसन विभिन्न प्रोडक्टिभ सेक्टरमा लगाउँदाखेरि देशलाई फाइदा हुन्छ, इन्डिभिजुअललाई फाइदा हुन्छ, सोसाइटीलाई फाइदा हुन्छ, सबैजनालाई चाहिँ फाइदा हुन्छ। So next one is reducing loss. घाटा त अफकोर्स यसले घटाइहाल्छ। अघिकै इक्जाम्पलमा मसँग 10 लाखको गाडी थियो, 10 लाखमा मेरो अब त्यो गाडीलाई चाहिँ भनौँ न त्यो गाडी चाहिँ एक्सिडेन्टमा पऱ्यो अथवा उसलाई चाहिँ त्यो गाडीलाई चाहिँ केही भयो, मलाई 10 लाख नै रुपियाँको लस त बेहोर्नु परेन नि त। मलाई उसले 8 लाख कभर गरिदियो भने मलाई 2 लाख रुपियाँ त 2 लाख मात्र मेरो लस भयो नि त। यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो लसको अमाउन्ट चाहिँ सिग्निफिकेन्टली यसले कभर अप गरिदिन्छ, लसलाई यसले सिग्निफिकेन्टली रिड्युस गरिदिन्छ। अर्को छ ट्रेड प्रमोसन। ट्रेड भनेको व्यापार, व्यापारलाई पनि यसले प्रमोट गर्छ, प्रवर्धन गर्छ, होइन? अब इन्सुरेन्स भएको ट्रेड गर्न व्यापारीहरू पनि तयार हुन्छन्। इन्सुरेन्सले फोरेन ट्रेडलाई पनि उत्तिकै सपोर्ट गर्छ। विदेशबाट हाम्रो देशमा सामान ल्याउँदै गर्दाखेरि त्यहाँपट्टि धेरै तरिकाको रिस्कहरू हुनसक्छ, होइन? गाडीको रिस्क छुट्टै छँदैछ, हवाईबाट लिएर आउँदाखेरि, एयरवेजबाट लिएर आउँदाखेरि त्यहाँ चोरी डकैतीको रिस्क छुट्टै छ, अथवा कहिलेकाहीँ अब एक्सिडेन्ट्स पनि हुने गर्छ, होइन? सो जुन चाहिँ राम्रो त होइन, तर त्यस्तो अनसर्टेन सिचुएसनमा पनि के हुन्छ भनेदेखि चाहिँ अब व्यापारीहरूले चाहिँ ढुक्कसँग व्यापार गर्न पायो, होइन? विशेष गरी चाहिँ यो अब समुद्रमा हामीले अब कार्गो सिपबाट चाहिँ हामीले सामानहरू लिएर आउँदैछौँ भने त्यो बेला चाहिँ समुद्रमा त धेरै तरिकाको खतरा हुन्छ। त्यहाँ पाइरेट्सहरू लाग्न सक्छ, त्यहाँपट्टि चाहिँ आँधी तुफान आइदिन सक्छ, सुनामीहरू आइदिन सक्छ, समुद्रको छाल ठुलो भइदिन सक्छ, जसले गर्दाखेरि विभिन्न तरिकाको एक्सिडेन्ट हुने चान्सेस हुन्छ। तर हामीले त्यहाँ इन्सुरेन्स लाउन बित्तिकै जुन चाहिँ त्यो ट्रेडर्सहरू छ, दुइटै पार्टी चाहिँ सेक्योर हुन्छ। ओके, भोलि यो डुब्यो भने पनि मलाई धेरै घाटा हुँदैन, म यति रिस्क उठाएर मैले व्यापार गर्न सक्छु भन्ने कुरामा उनीहरू अस्योर हुन्छ, जसले गर्दाखेरि ट्रेड चाहिँ प्रमोट हुन्छ। अर्को छ फाइनेन्सियल सपोर्ट फर डिपेन्डेन्ट। अब मैले अघि पनि भनिहालेँ, इन्सुरेन्सका धेरै टाइपहरू हुन्छ। म्यारिज इन्सुरेन्स हुन्छ, ओल्ड एज इन्सुरेन्स हुन्छ, होइन? यसका विभिन्न टाइपहरू हुन्छ, इन्डाउमेन्ट लाइफ इन्सुरेन्स हुन्छ। यसले के गर्छ भन्दाखेरि मान्छेले अब आफू एक्टिभली काम गर्नु सकेसम्म उसले 10-15 वर्ष, होइन, अथवा 20-25 वर्ष उसले सेभिङ गर्छ र उसको ओल्ड एजमा चाहिँ उसले त्यो सेभिङ गरेको पैसा चाहिँ इन्सुरेन्सले पछि उसलाई फिर्ता दिन्छ। त्यसको रिटर्न अलिकति कम भए तापनि त्यसले के गर्छ भन्दाखेरि जो डिपेन्डेन्ट पर्सन छ, होइन, त्यसलाई चाहिँ के गर्छ, अब त्यसलाई सपोर्ट दिने भयो, ओल्ड एजमा उसलाई सपोर्ट त दिने भइहाल्यो। र यसमा डिपेन्डेन्ट भनेको चाहिँ एक्चुअलमा के भन्दाखेरि जो त्यहाँपट्टि हामीले चाहिँ राख्नुपर्ने हुन्छ क्या। जस्तै मैले लाइफ इन्सुरेन्स गराएको छु, मेरो लाइफ इन्सुरेन्स छ अरे 1 करोडको। अब मेरो श्रीमती हुनुहुन्छ अरे, होइन, बिहे चाहिँ भएको छैन तर, होइन, मेरो श्रीमती हुनुहुन्छ अरे। अब श्रीमती हुनुहुन्छ, अब म मऱ्यो भने पनि त्यो 1 करोड रुपियाँले के गर्यो त, मेरो डिपेन्डेन्टमा जो हुनुहुन्छ नि मेरो वाइफ, त्यो 1 करोड चाहिँ मेरो वाइफलाई जाने भयो। यसरी डिपेन्डेन्टलाई पनि सपोर्ट हुन्छ। आमा बाउले आफ्नो छोराछोरीको लागि पनि गराउन सक्छन् है, दाजुभाइ छन् भने अब दाजुभाइले एकअर्कालाई गराउन सके। यो चाहिँ फ्यामिली मेम्बर्स बिच चाहिँ हामीले गराउन सक्छौँ। यसले के गर्ने भयो, डिपेन्डेन्ट पर्सन जो इनएक्टिभ छ, होइन, जसको इन्कम सोर्स छैन अथवा भए तापनि इनफ छैन भने उसलाई पनि कभर अप चाहिँ हुन्छ। सो यसरी चाहिँ इन्सुरेन्सका थुप्रै फङ्सन्सहरू हुने गर्दछ है। ओके, अब हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ इन्सुरेन्स। इन्सुरेन्सको बारेमा त हामीले बुझ्यौँ, अब इन्सुरेन्सका प्रकारहरू के के हुन्छन् त, बिमाका प्रकारहरू के के हुन्छन् त? अब तपाईँहरूलाई सजिलो गरेर तपाईँहरूलाई बुझाउनको लागि, सर्टकटमै बुझाउनको लागि मैले चाहिँ टाइप्स अफ इन्सुरेन्सलाई चाहिँ यो एउटा पिक्चर जेनेरेट गरेको छु। यो पिक्चरमा चाहिँ मैले बुझाउन खोजेको छु। हेर्नुहोस् त, इन्सुरेन्सको टाइपलाई चाहिँ ठुल्ठुलो क्वान्टिटीमा हामीले डिभाइड गर्ने हो भनेदेखि, लमसम ग्रुपमा डिभाइड गर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स गरेर दुई टाइप अफ इन्सुरेन्स हुन्छ। लाइफ इन्सुरेन्सको term life policy, endowment, children's and marriage endowment, anticipated endowment, joint life policy है गरेर चाहिँ यहाँ चाहिँ five type of life insurance छ। हुन त योभन्दा बाहेक अरू पनि हुन्छ, तर एक्जाममा हामीले यो सबै कुरा जानिराख्नु पर्दैन। हामीले यति कुरा जान्यौँ भने यसले हामीलाई हेल्प गर्छ। त्यसै गरी नन लाइफ इन्सुरेन्सको टाइप हेरौँ। So property insurance, marine insurance, general insurance, fire insurance, यो मेरिन इन्सुरेन्स भइसकेको छ, motor insurance, health and medical insurance, mediclaim insurance छ, मेडिकल इन्सुरेन्स छ भन्दा पनि भयो होला है त। सो यसरी चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स को चाहिँ यति टाइप हुन्छ। सो लाइफ इन्सुरेन्स चाहिँ जेनरली केसँग रिलेटेड छ भन्दाखेरि it is related to the life of human being है। मान्छेको लाइफ अथवा हेल्थसँग रिलेटेड छ भने त्यसलाई हामी लाइफ इन्सुरेन्स भनेर भन्छौँ है त। अब मान्छेको भनौँ न लाइफलाई छाडेर उसको प्रपर्टिजहरू होइन, फिजिकल एसेट्सहरूसँग रिलेटेड छ भने, उसको व्यापारहरूसँग रिलेटेड छ भने, सो यस्तो खालको इन्सुरेन्सलाई चाहिँ हामी नन लाइफ इन्सुरेन्स भनेर भन्ने गर्छ है त। अब ओके, यसको टाइप्स नै म तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु। सबैभन्दा फर्स्टमा छ टर्म लाइफ पोलिसी, यसलाई हेरौँ। सो टर्म लाइफ पोलिसी भनेको के हो त? Okay, so term life policy भनेको के हो त? Let's see है। सो टर्म लाइफ पोलिसी भनेको यस्तो खालको पोलिसी जुन चाहिँ एकदम सर्ट पिरियड अफ टाइमको लागि हुन्छ। जेनरली 3 टु 5 इयर्सको लागि गरिने पोलिसीलाई हामी टर्म लाइफ पोलिसी भनेर भन्छौँ। यो 3 टु 5 इयर्सको बिचमा अब जो नोमिनी छ, जसको नाम त्यहाँ उल्लेख छ, उसको डेथ भयो होइन, उसलाई फिजिकल ड्यामेज भयो, यस्तो भयो भने चाहिँ त्यो टाइमभरिसम्म के गरिदिन्छ भन्दाखेरि इन्सुरेन्स प्रिमियमले चाहिँ के गरिदिन्छ हामीलाई पैसा, इन्सुरेन्स कम्पनीले चाहिँ पैसा दिन्छ है त। सो टर्म लाइफ इन्सुरेन्स भनेको सर्ट टर्मको लागि हो, तर यसको चाहिँ हेरी हेरिकन हुन्छ। कुनै कुनै टर्म लाइफ इन्सुरेन्स सस्तो हुन्छ, सस्तो इन्सुरेन्स प्रिमियम तिर्यौँ भने त्यसको चाहिँ थोरै नै हामीलाई रिटर्न हुन्छ भने यदि महँगो तिर्यौँ भने चाहिँ महँगै भनौँ न राम्रै तरिकाको रिटर्न अथवा कम्पन्सेसन चाहिँ आउने गर्छ। यसलाई हामी टर्म लाइफ इन्सुरेन्स भन्छौँ, एकदम कम समयको लागि हुन्छ। अर्को छ इन्डाउमेन्ट लाइफ पोलिसी भन्ने छ। सो इन्डाउमेन्ट लाइफ पोलिसी भनेको जेनरली लङ पिरियड अफ टाइमको लागि हुन्छ है, जेनरली 5 इयर्सभन्दा माथि हुन्छ यो है। र भनौँ न 5 इयर्सको ग्यापमा चाहिँ यसलाई गरिन्छ। 5 इयर्सबाट सुरु हुन्छ, 10 इयर्सको हुन्छ, 15 इयर्सको हुन्छ। सो यसरी हुने लाइफ पोलिसीलाई हामी इन्डाउमेन्ट लाइफ पोलिसी भन्छौँ। सो इन्डाउमेन्ट लाइफ पोलिसीले के पनि भनेको छ भन्दाखेरि हेर्नुहोस् त, provides periodic sum at before maturity है त। यस्तो खालको इन्सुरेन्समा हामीले म्याचुरिटी टाइम पिरियडभन्दा अगाडि पनि पैसा चाहिँ केही हदसम्म विथड्र गर्न मिल्छ। म्याचुरिटी टाइम भनेको के भन्दाखेरि जस्तै मैले 5 इयर्सको लागि इन्सुरेन्स गराएको छु भने 5 इयर्सभन्दा अगाडि 3-4 इयर्समा according to the terms and conditions which they have agreed upon, त्यसको आधारमा रहेर मैले के गर्न सक्छु भन्दाखेरि पैसालाई निकाल्न पनि सक्छु। जेनरली यो लामो पिरियड अफ टाइमको लागि हुने भयो र यसमा जुन चाहिँ हामीले इन्सुरेन्स प्रिमियम छ त्यो पनि धेरै हुँदैन है, एकदम भनौँ न अफोर्डेबल टाइपकै हुन्छ त्यो जुन चाहिँ इन्सुरेन्स प्रिमियम, जसले गर्दाखेरि उसले दिने रिटर्न पनि राम्रै हुन्छ, धेरै हाई पनि हुँदैन, धेरै थोरै पनि हुँदैन। जस्तो टाइप अफ उसको चाहिँ इन्सुरेन्स प्रिमियम छ त्यस्तै बराबरको चाहिँ उसले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ कम्पन्सेसन चाहिँ प्रोभाइड गरेको हुन्छ है त। अब एन्टिसिपेटेड इन्डाउमेन्ट पोलिसी भनेको प्रोभाइड्स, ओके, यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि इन्डाउमेन्ट लाइफ पोलिसी जस्तै हो यो। 5 इयर्स, 10 इयर्स, 15 इयर्स, 20 इयर्सकै लागि गरिन्छ। तर let suppose हामीले एन्टिसिपेटेड इन्डाउमेन्ट लाइफ चाहिँ 30 इयर्सको लागि गराएको छौँ भने हामीले के गर्न मिल्छ भनेदेखि कन्ट्र्याक्टमा कस्तो छ होइन, अब 30 इयर्सलाई मैले डिभाइड गर्छु है त। जस्तै मैले 10 इयर्स, 10 इयर्स अनि 10 इयर्सलाई मैले डिभाइड गर्छु। अब हाम्रो कन्ट्र्याक्टको अनुसार चाहिँ मैले 30 इयर्समा पाउनुपर्ने पैसा 1 करोड छ अरे, 1 CR छ अरे है त। अब मैले 10 वर्षमा कसरी निकाल्न मिल्छ यहाँबाट पैसा भनेदेखि सुरुको 10 वर्षमा मैले 25% निकाल्न पाएँ, दोस्रो वर्षमा मैले दोस्रो भनौँ न दोस्रो 10 वर्षमा मैले अर्को 25% निकाल्न पाएँ र लास्टको 10 इयर्समा मैले पुरै 50% निकालेर 100% पैसा चाहिँ निकाल्न पाएँ। हो, यसरी पैसालाई चाहिँ हामीले भनौँ न टाइम फ्रेम वाइज चाहिँ हामीले होइन उसको पार्ट पार्ट गरेर निकाल्न सक्छौँ भने है, पिरियडिक सम हामीले निकाल्न सक्छौँ भने त्यसलाई चाहिँ हामी एन्टिसिपेटेड इन्डाउमेन्ट पोलिसी भन्छौँ। इन्डाउमेन्ट पोलिसीमा एकैचोटि म्याच्युरिटीमा मात्र पाइन्छ पैसा अथवा डेथ भयो भने मात्र पाइन्छ र कुनै कुनैले हामीलाई बिचबिचमा पैसा पनि निकाल्न अलाउ गर्छ इन्डाउमेन्ट लाइफ पोलिसीले, जुन चाहिँ अलिकति स्ट्रिक्ट नै हुन्छ। तर एन्टिसिपेटेड इन्डाउमेन्ट पोलिसीको चाहिँ कामै त्यही हो होइन, सर्टेन इयर पछि चाहिँ पुरै नभइकन, म्याच्युरिटी टाइम पुरै नभइकन सर्टेन इयर पछि चाहिँ हामीले पैसा निकाल्न सक्छौँ भने that is called anticipated endowment policy. अर्को छ children's education and marriage endowment भनेको छ। यो चाहिँ खासमा कन्ट्र्याक्टमै लेखेको हुन्छ, बच्चाको पढाइको लागि अथवा बच्चा चाहिँ ठुलो भइसकेपछि उसको म्यारिजको लागि भनेर चाहिँ हामीले इन्सुरेन्स प्रिमियम टाइम वाइज तिरिराख्नुपर्ने हुन्छ। जति इन्सुरेन्स प्रिमियम हो त्यस आधारमा चाहिँ उसले रिटर्न गर्छ। जब बच्चाको एडुकेसन, हायर एडुकेसन लिने टाइम हुन्छ अथवा जब बच्चा चाहिँ ठुलो भएर उसको विवाह गर्ने समय हुन्छ, त्यो बेला चाहिँ जति हामीले अमाउन्ट डिपोजिट गरेका छौँ त्यसमा चाहिँ थपथाप गरेर रुल्स वाइज चाहिँ थपथाप गरेर उसलाई चाहिँ बच्चाको पढाइको लागि अथवा भनौँ बच्चाको म्यारिजको लागि प्रोभाइड गरिन्छ भने that is called children's education and marriage endowment. अर्को छ जोइन्ट लाइफ पोलिसी। एकजनाको मात्र नभइकन पुरै फ्यामिली मेम्बर्सको हामीले भनौँ न यो इन्सुरेन्स गराउँछौँ भने that is called joint life policy है। यसले के भन्छ, covers two or more lives, example husband and wife. Husband and वाइफको गराउनु पऱ्यो, प्यारेन्ट्सले गराउनुहुन्छ, जसको बेनिफिट चाहिँ कसलाई जान्छ, उसको चिल्ड्रेनलाई जान्छ है। सो यो चाहिँ त्यही कारणले गराइन्छ। जेनरली जोइन्ट लाइफ इन्सुरेन्स चाहिँ अब कस्तो भनेदेखि भनौँ न त्यस्ता प्यारेन्ट्सहरूले गराउनुहुन्छ जसको चाहिँ भनौँ न इन्कम सोर्स लिमिटेड हुन्छ है। अब फ्युचरमा गएर चाहिँ भनौँ न अब इन्भेस्टमेन्ट नभएको त्यस्तो खालका अभिभावक होइन, जसको चाहिँ अरू ठाउँमा इन्भेस्ट नभइकन काम मात्र गर्नुहुन्छ भने उहाँहरूले चाहिँ प्रायः जसो joint life insurance, joint life policy हामीले गरेको पाउँछौँ। किनभनेदेखि अब भनौँ न अब फ्युचरमा केही गरेर मम्मी बाबा चाहिँ त्यस्तै खालको इन्सिडेन्ट भइदियो भने अब के हुन्छ, बच्चा बच्चीको त बेहाल हुने भयो नि त। अब अरू ठाउँमा इन्भेस्टमेन्ट भएको भए, उहाँहरूको चाहिँ पहिल्यैदेखिको सम्पत्ति भएको भए त्यसमा उहाँहरूलाई केही पनि समस्या हुँदैन थियो होइन, बच्चाहरूलाई हुर्काउन बढाउन उनीहरूकै सम्पत्तिले पुग्थ्यो। तर त्यो नभइसके पछाडि चाहिँ मम्मी बाबाकै स्यालेरीमा, मम्मी बाबाकै इन्कममा चाहिँ बच्चाहरूले त्यति मात्र छ उहाँहरूको इन्कम सोर्स, त्योभन्दा बाहेक अरू छैन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ जोइन्ट लाइफ पोलिसी गराएको हामी पाउँछौँ। तर यति मैले भनेको मात्र यस्तो हो, तर जोइन्ट लाइफ पोलिसी गराउनुको अरू उद्देश्य पनि हुन्छन् है त। सो यति भनेर चाहिँ हामी यतातिर मुभ हौँ नन लाइफ इन्सुरेन्सतिर है त। सो नन लाइफ इन्सुरेन्समा हेर्नुहोस् त, जेनरल इन्सुरेन्स भनेको चाहिँ it is related to property, घरको होइन, गाडीको, बिल्डिङको अथवा कुनै एउटा हामीलाई एकदम अमूल्य हाम्रो लागि भनौँ न एसेट छ भने त्यसको इन्सुरेन्स गराउँछ भने that is called general insurance है। अब यसमा प्रपर्टिजहरू पर्ने भयो। फायर इन्सुरेन्स भनेको त्यस्तो खालको insurance which is done against the risk of fire। जस्तै आगलागी हुने एरिया छ होइन, हामी यस्तो कम्पनीमा छौँ जसमा आगलागी हुने सम्भावना छ र जसमा चाहिँ आगलागीले गर्दा ड्यामेज हुने सम्भावना छ भने त्यहाँपट्टि फायर इन्सुरेन्स हुन्छ है। अब जस्तै यो हामीले दसैँ तिहारतिर पड्काउँछ नि फायर क्र्याकर्सहरू होइन, पटेकाहरू, त्यस्तो खालको कम्पनीमा फायर इन्सुरेन्स होला होइन। अथवा भनौँ ठुलो खालको फ्याक्ट्री छ जसमा चाहिँ एकदम फायरहरू युज हुन्छ भने त्यस्तोमा फायर इन्सुरेन्स होला। मरिन इन्सुरेन्स भनेको कस्तो इन्सुरेन्स भन्दाखेरि समुद्र होइन अथवा भनौँ पानीले ड्यामेज गर्न सक्ने रिस्कबाट बच्नको लागि गराउने इन्सुरेन्सलाई मरिन इन्सुरेन्स भनिन्छ है। सो मरिन इन्सुरेन्स के का लागि गरिन्छ भन्दाखेरि अब सिप, ठुल्ठुलो कार्गो सिपहरूबाट हामीले सामानहरू एक ठाउँबाट अर्को ठाउँमा, एउटा देशबाट अर्को देशमा, एउटा पोर्टबाट अर्को पोर्टमा लाँदै गर्दाखेरि त्यहाँपट्टि विभिन्न तरिकाको समस्या आउन सक्छ। त्यो समस्यालाई भनौँ न, त्यो समस्याबाट बच्नको लागि, त्यो फाइनेन्सियल लसबाट बच्नको लागि गराइने इन्सुरेन्स मरिन इन्सुरेन्स भयो। मोटर इन्सुरेन्स भनेको भेहिकलको लागि गराउने इन्सुरेन्सलाई हामी मोटर इन्सुरेन्स भन्छौँ। हाम्रो गाडी होइन, हाम्रो बाइक होइन, त्यसपछि आएर क्रेन्सहरू, विभिन्न इक्विपमेन्टहरू जुन चाहिँ भेहिकलको फर्ममा हुन्छ त्यस्तोको लागि गराउने इन्सुरेन्सलाई हामी मोटर इन्सुरेन्स भन्छौँ। हेल्थ र मेडिकल इन्सुरेन्स भनेको त बुझिहाल्नुहुन्छ, स्वास्थ्य बिमा है, स्वास्थ्यको लागि गराइने बिमा भनेको हेल्थ र मेडिक्लेम इन्सुरेन्स हो। हामीले प्रिमियम चाहिँ तिरिराख्नुपर्छ र हामी जुन बेला बिरामी हुन्छौँ हामीले त्यही इन्सुरेन्स पेपर लिएर चाहिँ हस्पिटलमा जाँदाखेरि त्यसले नै हामीलाई उपचार चाहिँ गर्न पुग्छ। सो यति चाहिँ भयो टाइप्स अफ इन्सुरेन्स। अब हामी टाइप्स अफ इन्सुरेन्स पछि चाहिँ अर्को टपिकतिर गयौँ है। इन्सुरेन्स पछि चाहिँ यो टपिक कुन टपिकभित्र पर्छ भनेदेखि यो चाहिँ भनौँ न फाइनेन्सियल अर्गनाइजेसनहरू, फाइनेन्सियल अर्गनाइजेसनलाई कन्ट्रोल गर्नको लागि मिनिस्ट्री अफ फाइनेन्सको रोल उत्तिकै नै छ है, नेपाल राष्ट्र ब्याङ्कको रोल पनि उत्तिकै नै छ, राइट। अब त्योभन्दा बाहेक यस्ता अरू खालका फाइनेन्सियल इन्स्टिट्युसन पनि छ जसले चाहिँ जेनरल पब्लिकको पैसाहरूलाई लिएर, जेनरल पब्लिकको सेभिङ्सहरूलाई लिएर त्यसलाई राम्रोसँग मोबिलाइज गरिदिन्छ। अब यो चाहिँ त्यही फाइनेन्सियल इन्स्टिट्युसनको टाइपहरू है त। नन फाइनेन्सियल इन्स्टिट्युसन हो तैपनि यो फाइनेन्ससँग चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली कनेक्टेड भएको भएर यो टपिक पनि हाम्रो बुकमा चाहिँ छ र यो इम्पोर्टेन्ट पनि छ है। सुरुमा छ इम्प्लोइ प्रोभिडेन्ट फन्ड, यसलाई हामी नेपालीमा कर्मचारी सञ्चय कोष भन्छौँ। यो चाहिँ 2019 बिएसमा एउटा एक्ट पास भएको थियो, प्रोभिडेन्ट फन्ड एक्ट भनिन्छ जसलाई। So Employee Provident Fund Act अन्तर्गत चाहिँ यो अर्गनाइजेसन खोलिएको र यो चाहिँ म्यान्डेटोरी नै छ है, यो खोलिनु नै पर्छ, यो सरकारको नियमअनुसार नै बनाएको हो। So it is a mandatory government backed retirement saving scheme designed for employee in the government, public and private sector। गभर्मेन्टमा पनि, पब्लिकमा पनि, प्राइभेट सेक्टरमा सबैजनाको लागि हुने गरी चाहिँ साझा रूपले यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड खोलिएको हो। जेनरली इम्प्लोइ प्रोभिडेन्ट फन्डमा के गरिन्छ भनेदेखि चाहिँ जो चाहिँ काम गर्ने इम्प्लोइ छ उसको 10% अमाउन्ट चाहिँ स्यालेरीबाट कटाएर जो इम्प्लोयर छ उसले 10% अमाउन्ट त्यहाँ एड गरेर त्यसलाई टोटल 20% चाहिँ हामीले जम्मा गराउने हो, जुन चाहिँ हामीले जर्नल भाउचरमा पनि गर्छौँ। रेन्युमरेसन गर्ने बेला डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेर गर्ने भनेको यही अर्गनाइजेसनको लागि हो। सो यो अर्गनाइजेसनमा त्यो पैसा जम्मा हुन्छ र केही समय पछाडि चाहिँ जब हाम्रो रिटायरमेन्ट एज हुन्छ अथवा त्यो टाइम हुन्छ, त्यो टाइमपछि चाहिँ हामीले इम्प्लोइ प्रोभिडेन्ट फन्डको पैसा चाहिँ निकालेर चलाउन सक्छौँ। यसले पैसा सेभिङ मात्र गराउँदैन है, यसले चाहिँ हामीलाई हेल्थ बेनिफिट्सहरू पनि दिन्छ र यसका अरू सोसल बेनिफिट्सहरू पनि छन् है। कतिपय अवस्थामा इन्ट्रेस्ट एड भएर पनि आउँछ, हामीले लोनहरू पनि निकाल्न मिल्छ र यसका थुप्रै फाइदाहरू हुन्छ जुन चाहिँ अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भने सरकारी कर्मचारीहरूले चाहिँ यसको चाहिँ के के गर्न पाउनुहुन्छ त, लाभ उठाइराख्नु भएको छ है त, यो पाइन्छ। ओके, सो 1991मा चाहिँ यो इम्प्लोइ प्रोभिडेन्ट फन्डको नाम चाहिँ अर्कै थियो। खासमा चाहिँ यो जो सैनिकहरू छ, जो आर्मीहरू छ, उनीहरूको लागि सैनिक द्रव्य कोष भनेर बनाइएको थियो 1991मा है त, त्यतिखेर बनाएको थियो। अब यो स्किम चाहिँ राम्रो भएको भएर सैनिकहरूले त प्रोभिडेन्ट फन्डमा पायो होइन। पहिला हामीले सुन्छौँ नि त होइन, आर्मीहरू 10-15 वर्ष काम गर्छन् अनि काम गरेर आइसकेपछि चाहिँ घर बनाउँथे। त्यो पैसा कहाँबाट आउँथ्यो भन्दाखेरि चाहिँ सञ्चय कोषमै जम्मा भएर आउँथ्यो। त्यही सञ्चय कोष हो यो। यसलाई चाहिँ पहिला सैनिक द्रव्य कोष भनेर चिनिने गर्थ्यो है त। अब यसपछि हामी यसको फङ्सन्स हेर्छौँ। इन्फोर्स सेभिङ, सेभिङको लागि इन्फोर्स गराउँछ, यो गर्नै पर्छ सरकारी कर्मचारी भएपछि, म गर्दिनँ भनेर पाइँदैन। यसले सेभिङको ह्याबिट बसाउँछ। अर्को भनेको बेनिफिट्स इन रिटायरमेन्ट। जब हाम्रो रिटायरमेन्टको एज हुन्छ त्यतिखेर हामीले त्यो फाइनेन्सियल बेनिफिट त पाउँछौँ, त्यो साथसाथै अरू बेनिफिट्सहरू पनि हामीले पाउँछौँ। इन्भेस्टमेन्ट अफ फन्ड, हाम्रो फन्ड चाहिँ उनीहरूले इन्भेस्ट गर्छ। इम्प्लोइ प्रोभिडेन्ट फन्डले हाम्रो पैसा लिएर विभिन्न सेक्युरिटिजहरूमा यसले इन्भेस्ट गर्छ र त्यहाँबाट आएको पैसा चाहिँ हामीलाई इन्ट्रेस्टको रूपमा थोरै थोरै बाँडिदिन्छ। लोन फेसिलिटी मैले अघि नै भनिसकेँ, यहाँबाट हाम्रो सञ्चय कोषमा खाता छ भनेदेखि हाम्रो स्यालेरीको आधारमा हामीले लोन पनि निकाल्न मिल्छ है, त्यसकै बेसिसमा है। प्रोभाइड एडिसनल बेनिफिट, अरू अरू बेनिफिट्स पनि यसले प्रोभाइड गर्छ है। सो यही नै भइहाल्यो। अब त्यसपछि छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जसलाई हामी नेपालीमा के भन्छौँ, नागरिक लगानी कोष है त। नागरिकको पैसा लिएर त्यसलाई लगानी गरेर त्यहाँबाट आएको फाइदा नागरिकलाई नै फिर्ता गर्छ भने त्यसलाई हामी नागरिक लगानी कोष अथवा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर भन्छौँ है। अघि इम्प्लोइ प्रोभिडेन्ट फन्ड जस्तै यो पनि एउटा यस्तो फन्ड हो जुन चाहिँ सरकारले नै इस्टाब्लिस गरेको थियो, तर यसको कन्ट्रोल चाहिँ सरकारले चाहिँ डाइरेक्टली यसको एक्टिभिटिजमा चाहिँ कुनै तरिकाको हस्तक्षेप गर्न पाउँदैन। यो दुवै इन्डिपेन्डेन्ट बडी हुन्, सरकारले खोले तापनि यो चाहिँ जेनरल पब्लिककै लागि भनेर खोलिएको हो, त्यही भएर सरकारको यसमा डाइरेक्ट हस्तक्षेप चाहिँ यहाँपट्टि हुन पाउँदैन। सो नेपालीमा यसलाई नागरिक लगानी कोष भनिन्छ। माघ 1, 2048 BS मा यो इस्टाब्लिस भएको हो। Citizen Investment Trust, popularly known in Nepal as नागरिक लगानी कोष, is a statutory financial institution established to encourage public saving and mobilize capital for the national development है त। अब हामी कर्मचारी हौँ भने हामीले हाम्रो पैसा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा इन्भेस्ट गर्न पायौँ है। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले हामीले, तपाईँले जम्मा गर्न पाउनुभयो, सरकारी कर्मचारीहरूले जम्मा गर्न पायो, हाम्रो पैसा उसले लिन्छ थोरै अमाउन्टमा र त्यसलाई चाहिँ म्युचुअल फन्ड्समा होइन, विभिन्न सेयर्समा, विभिन्न डिभेन्चर्समा लगाउँछ त्यो पैसालाई, जसले गर्दाखेरि त्यो अब त्यहाँ त्यो गरिसके पछाडि भोलि पर्सि त्यसको भ्याल्यु बढ्छ। त्यसको भ्याल्यु बढ्ने बित्तिकै त्यहाँबाट के भयो, प्रफिट आयो र त्यो प्रफिट चाहिँ हामीलाई आज उसले बोनसको रूपमा होइन, डिभेन्चरको रूपमा चाहिँ बोनसको रूपमा, डिभिडेन्डको रूपमा चाहिँ प्रोभाइड गरिदिन्छ। सो यसरी चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले काम गर्छ। यसले चाहिँ हामीलाई बेसिकल्ली के गराउने हो भन्दाखेरि इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेर चाहिँ सिकाउने हो। यहाँबाट पनि हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ भनेर चाहिँ यसले हामीलाई बाटो खोलिदिने हो है त। इन्भेस्टमेन्ट यसरी गर्छ है भनेर चाहिँ नागरिकहरूलाई चाहिँ यसको बारेमा चाहिँ के गराउने हो भन्दाखेरि नलेज दिने हो। हुन त हाम्रो थुप्रै अरू तरिकाहरू पनि छन् सेयर्सहरूमा इन्भेस्ट गर्ने, तर यो सिआइटी चाहिँ बेसिक हो। हामी जस्तो जेनरल मान्छेहरूले पनि यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि इन्भेस्टमेन्ट गर्न सक्छौँ। सो यसको फङ्सन्सहरू हेरौँ। सेभिङ मोबिलाइजेसन भयो है, सेभिङ इन्करेज गर्ने भयो, यसले सेभिङ इन्करेज पनि गर्ने भयो र हामीले सेभिङ गरेको पैसालाई यसले राम्रोसँग युज पनि गरिदिने भयो, जसले गर्दाखेरि सेभिङको पैसा चाहिँ खेरो जाने भएन, त्यसले चाहिँ प्रोडक्टिभ कामतिर त्यो इन्भेस्ट हुने भयो। अर्को भनेको इन्भेस्टमेन्ट एन्ड फाइनेन्सिङ है, दुइटै काम गर्छ यसले। त्यो पैसा जुन चाहिँ हामीसँग कलेक्ट गरेको पैसा छ, हामीले जुन चाहिँ डिपोजिट गराइदिएको पैसा छ, त्यसलाई चाहिँ उसले इन्भेस्टमेन्ट सेक्टरमा लगाइदिन्छ र त्यहाँपट्टिबाट यत्तिकै नै इन्भेस्टमेन्ट हुने भइ नै हाल्यो। नेक्स्ट वान छ क्यापिटल मार्केट सर्भिसेस। यसले अरू अरू क्यापिटल मार्केट सर्भिसेस पनि प्रोभाइड गर्छ है, सेयर्सहरू किन्ने, बेच्ने होइन, ट्रान्सफर गर्ने जस्ता कामहरू यसले गर्छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले गर्छ। यो चाहिँ एउटा लले नै क्रिएट गरेको एउटा के हो भनेदेखि चाहिँ भनौँ न अफिस हो। सो यसपछि नेक्स्ट टपिक छ सोसल सेक्युरिटी फन्ड, जसलाई चाहिँ हामी सामाजिक सुरक्षा कोष भनेर भन्छौँ। यो एसएसएफको बारेमा चाहिँ अहिले हालसालै नेपालमा यो आन्दोलनभन्दा अगाडि चाहिँ यसलाई कडाभन्दा कडा रूपले लाने निर्णय आएको थियो। जेनरली यसमा के गरिन्छ भन्दाखेरि सोसल सेक्युरिटी फन्ड भनेकै जो इम्प्लोयर छ, जसले काम दिइराखेको छ है आफ्नो इम्प्लोइलाई, कामदारहरूलाई, त्यो काम गरे बापत चाहिँ अब भनौँ न भविष्यमा गएर उसलाई केही फेसिलिटी भएन भने त काम लागेन नि त। बीसौँ वर्ष उसले आफ्नो चाहिँ यङ एज हुन्जेल आफ्नो युथमा चाहिँ उसले काम गर्यो र 20 वर्षपछि चाहिँ उसलाई भनौँ न ऊ रिटायर हुने एजमा, ऊ चाहिँ घुम्नुपर्ने एजमा, ऊ बिरामी हुने एजमा चाहिँ उसँग पैसै भएन भने त्यो अवस्थामा त गाह्रो पऱ्यो नि त होइन। जस्तै म अहिले 20 इयर्स छु, म 20 इयर्स काम गरेँ, म 40 इयर्सको भएँ, म बुढो भएँ, त्यतिखेर मैले काम गर्न सकिनँ। अब मैले 20 वर्षभरि काम गरेँ, स्यालेरी त पाएँ, तर 20 वर्षपछि मैले काम गर्न नसक्दाखेरि चाहिँ के हामी चुप लगाएर बस्ने, हामी मर्ने होइन हो। त्यसलाई नै मध्यनजर राखेर सरकारले अघि त्यो दुईवटा अर्गनाइजेसन जसरी बनायो, यो सोसल सेक्युरिटी फन्ड पनि त्यही मोटिभका साथ चाहिँ उसले बनाएको हो। यसले के गर्छ भनेदेखि चाहिँ यहाँपट्टि रुल छ है, यसले के गर्छ भनेदेखि हामीबाट 10% रकम उठाउँछ। जस्तै मेरो स्यालेरी 10,000 हो भने मेरो 10,000 स्यालेरीको उसले 1,000 लिन्छ र इम्प्लोयरको तर्फबाट चाहिँ 20% एड गर्न लाउँछ, 2,000 एड गर्न लाउँछ। अब यसरी मेरो 3-3 हजार रुपियाँ चाहिँ के गर्छ भन्दाखेरि सोसल सेक्युरिटी फन्डमा चाहिँ जम्मा भइरहेको छ। यसले पेन्सन फन्डको पनि काम गर्ने भयो है। तर अब यसले विशेष गरी त्यसको लागि भन्दा पनि अब भविष्यमा गएर जुन चाहिँ मलाई आउने पेन्सन छ, मलाई आउने जुन चाहिँ हेल्थ इस्युजहरू छ, त्यस्ता खालका पार्ट चाहिँ यो सोसल सेक्युरिटी फन्डले चाहिँ कभर गर्छ है त। एकचोटि पढौँ। Social Security Fund is also known as सामाजिक सुरक्षा कोष, is a mandatory contribution based welfare system established by the Government of Nepal। अहिले हालसालै चाहिँ यो एकदम कडाभन्दा कडा रूपले कार्यान्वयन गर्ने कुरा सरकारले गरेको छ र यो चाहिन्छ पनि है। वर्ष एक आफ्नो जवानीभरि काम गर्यो र बुढेसकालमा आफूलाई केही पनि भएन भनेदेखि त, ब्याकअप नै भएन भने त काम लागेन नि। अब यहाँ के भनेको छ, एकदम इन्ट्रेस्टिङ पोइन्ट चाहिँ हेर्नुहोस् है त। While CIT and EPF are primary focused on retirement savings, भविष्यमा गएर रिटायरमेन्टको लागि सेभिङको लागि यो दुइटाले बचत गर्छ भने, the Social Security Fund is designed to be comprehensive safety net that covers you from your first day of work until the end of your life। काम गरुन्जेलीको दौरान पनि हामीलाई केही प्रब्लमहरू आयो, हामी एक्सिडेन्टमा पऱ्यौँ, हामीलाई फिजिकल डिसेबिलिटी भयो भने पनि सोसल सेक्युरिटी फन्डको पैसा हामीलाई आउँछ, चल्छ है। हाम्रो पैसा र इम्प्लोयरले जम्मा गरेको पैसा चाहिँ के गर्ने भयो भने त यो फन्डमा गएर जम्मा हुने भयो। र यो फन्ड पनि चुप लाएर बस्दैन नि, फन्डले पनि के गर्छ भन्दाखेरि त्यो कलेक्ट भएको अमाउन्टलाई चाहिँ विभिन्न ठाउँमा इन्भेस्ट गर्ने भयो नि त। र त्यहाँपट्टिबाट आएको प्रफिट चाहिँ अब जसले डिपोजिट गरेको छ उसैलाई नै हुन्छ। सोसल सेक्युरिटी फन्डमा यदि हाम्रो पैसा छ भने हाम्रो हेल्थ त कभर हुने भइ नै हाल्यो होइन, हाम्रो एडुकेसन पनि कभर हुने भयो है। त्यसमाथि भनौँ न डिपेन्डेन्ट फ्यामिली सेक्युरिटी स्किम्स भनेको अब फ्यामिलीलाई नै हेल्प हुने भयो। छोराछोरीलाई पढाउनु पऱ्यो भने त्यो बेला पनि सामाजिक सुरक्षा कोषको पैसा चाहिँ त्यहाँ पनि चल्ने भयो है। एल्डरली सेक्युरिटी स्किम भनेको अब जस्तै बुढापाका मान्छे छन् होइन, जसलाई चाहिँ भनौँ न पैसाको खाँचो छ भने त्यो अवस्थामा उसले सोसियल सेक्युरिटी फन्डमा पैसा जम्मा गरेको छ भने भविष्यमा उसलाई त्यो पेन्सन फन्डको रूपमा पनि अलिअलि अलिअलि चाहिँ आउने भयो। अब यसको त्योभन्दा बाहेक एकदमै इम्पोर्टेन्ट कुरा भनेको मेडिकल ट्रिटमेन्ट र हेल्थ अनि म्याटर्निटी सेक्युरिटी पनि यसले प्रोभाइड गर्छ। आमा भनौँ न गर्भवती भएको अवस्थामा, हामीलाई कुनै रोग व्याधि लागेको अवस्थामा सोसल सेक्युरिटी फन्डको पैसा चाहिँ हामीले चलाउन मिल्छ है त। सो यसरी गऱ्यो भने चाहिँ अब हेर्नुहोस् त, यो तिनैवटा जुन चाहिँ अर्गनाइजेसन छ जसको बारेमा हामीले पढ्यौँ, Citizen Investment Trust, Provident Fund, त्यसपछि आयो सोसियल सेक्युरिटी फन्ड, यो तिनवटालाई मात्र सरकारले राम्रोसँग व्यवस्थित गर्ने हो भने मान्छेहरूले नेपाल छाडेर विदेश जाँदैन है। यो तिनवटा कुरामा इक्वल्ली हामीले इफोर्ट लाउने हो र इन्फोर्स इफोर्ट चाहिँ सबैबाट हुने हो। सरकारले चाहिँ यसलाई कम्पलसरी गरायो भने हामीलाई चाहिँ वर्तमानको पनि चिन्ता हुँदैन र भविष्यको पनि चिन्ता हुँदैन, जसले गर्दाखेरि काम पनि राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ र मान्छे पनि राम्रो हुन्छ है। यसरी सेक्युरिटी भयो भने अब हामीलाई टेन्सन भएन नि त होइन। आफूसँग अलिअलि सेभिङ भइहाल्छ, अघिकोबाट आइहाल्छ सेभिङ होइन। अब यसले चाहिँ के कभर गर्ने भयो त, हामी बिरामी हुने बेला हामीलाई चाहिँ हेल्थ फेसिलिटी यसले प्रोभाइड गर्ने भयो, गर्भवती महिलालाई यसले के भन्छ फेसिलिटी प्रोभाइड गर्ने भयो, भोलि पर्सि म डिजेबल नै भयो भने पनि सोसियल सेक्युरिटी फन्डको पैसा चाहिँ आइराख्ने भयो। सो यसरी चाहिँ यसले काम गर्छ है। ओके, अब यसपछि हाम्रो भनौँ न ब्याङ्किङ इन्स्ट्रुमेन्ट्सहरू छ जुन चाहिँ हामीले अस्तिको पार्टमा छोडेका थियौँ। सो ब्याङ्किङ इन्स्ट्रुमेन्ट भनेको के हो भनेदेखि जस्तै ब्याङ्किङ इन्स्ट्रुमेन्ट भनेको चाहिँ पेमेन्ट गर्नको लागि कसैसँग पैसा दिन अथवा लिनको लागि चाहिँ क्यासको सट्टामा हामीले के के अल्टरनेटिभहरू युज गर्न सक्छौँ है, के के अल्टरनेटिभ चाहिँ ब्याङ्कले हाम्रो लागि बनाइदिएको छ, त्यसलाई हामी ब्याङ्किङ इन्स्ट्रुमेन्ट भनेर भन्छौँ, जुन चाहिँ ब्याङ्कले युज गर्छ, ब्याङ्कको थ्रुबाट हामीले युज गर्ने हो। सबैभन्दा फर्स्टमा छ चेक है। चेक भनेको त हामी सबैलाई थाहा छ, राइट। चेक भनेको के हो? It's an instrument issued by account holder to bank for making the payment to the payee है। ब्याङ्कले हामीलाई एउटा कागज दिन्छ, चेकबुक दिन्छ। त्यो चेकबुकमा हामीले हाम्रो के अमाउन्ट अफ मनी लेख्छौँ, त्यति मात्र नलेखेर जसलाई पैसा दिनुपर्ने हो उसको नाम हामीले लेख्छौँ। सबै कुरा लेखिसके पछाडि त्यो लगेर हामीले जो पेई हो त्यसलाई हामीले त्यो चेक दिन्छौँ र पेई लगेर ब्याङ्कमा जान्छ। ब्याङ्कबाट उसले चाहिँ के गर्छ भन्दाखेरि क्यास चाहिँ निकाल्छ, क्यास चाहिँ विथड्र गर्छ चेक त्यहाँ राखेर। सो यो रिटर्न अर्डरलाई हामी चेक भनेर भन्छौँ, रिटर्न अर्डर पनि हो है त। अनि यसमा इन्भल्भ हुने पार्टी चाहिँ तिनवटा हुन्छन्, एउटा ड्रअर हुन्छ, एउटा पेई हुन्छ अनि अर्को ड्रई हुन्छ। ड्रअर भनेको चाहिँ को हो भन्दाखेरि जसले चाहिँ चेक काट्दैछ, जो अकाउन्ट होल्डर हो त्यो चाहिँ ड्रअर हो। अनि पेई भनेको को हो त? जसलाई पैसा जाँदैछ, जसको नाम त्यहाँ लेखिएको छ त्यो पेई हो। र ड्रई भनेको को हो त? ब्याङ्क हो, जसलाई चाहिँ ड्रअरले ड्र गर्छ होइन। ड्र गरेर चाहिँ यो पैसा दिनु, यो पैसा चाहिँ यो मान्छेलाई दिनु भनेर उसलाई अर्डर दिएको हुन्छ। सो यो ड्रई भनेको ब्याङ्क, ड्रअर भनेको एकाउन्ट होल्डर, चेक काट्ने मान्छे र पेई भनेको पैसा पाउने मान्छे। यहाँपट्टि चाहिँ मैले तपाईँहरूलाई चेकको चाहिँ एउटा सानो नमुना दिएको छु है। यहाँ पे भनेर यहाँपट्टि ल राम कृष्ण भनेर आयो भने रामकृष्ण भन्ने मान्छे चाहिँ को भयो त? पेई भयो, उसले पैसा पाउँदैछ। यो चेक कसको हो? मेरो। मेरो नाम के हो? विमल हो। विमल को हुँदैछ यसमा? विमल ड्रअर हुँदैछ। र ड्रई भनेको यो ब्याङ्क, यो ब्याङ्क जो छ त्यो चाहिँ ड्रई हो है त। सो यसरी चाहिँ चेकमा तिनवटा पार्टी इन्भल्भ हुन्छ। चेकको टाइप हुन्छ bearer cheque, order cheque, cross cheque, general। अब यो क्रस चेककै टाइप हो, जेनरल क्रस चेक र special cross cheque। Bearer cheque भनेको कस्तो चेक भनेदेखि नाम जसको भए पनि ब्याङ्कमा हामीले त्यो चेक लगेर दिन्छौँ भने ब्याङ्कले मान्छेको नामहरू राम्रोसँग नसोधिकन, आइडेन्टिकल म्याच नभइकनै, जस्तै त्यहाँपट्टि नाम चाहिँ राम लेखेको छ तर लिन गएको चाहिँ श्याम छ भनेदेखि त्यो केसमा पनि ब्याङ्कले धेरै हामीलाई चाहिँ भनौँ न अब्जेक्सन बिना पैसा दिन्छ भने that is called bearer cheque। Bearer चेकमा whoever can take the cheque and submit it to the bank and the payment and the presenter who is presenting the cheque will get the payment. So such type of cheque is known as bearer cheque. Order cheque भनेको कस्तो भन्दाखेरि जसको नाम हो उसैले मात्र पाउँछ भने that is called order cheque। Bearer cheque भनेको इजी त इजी हुन्छ, तर अर्डर चेक चाहिँ के हुन्छ? सेक्योर्ड हुन्छ है। बेयरर चेकको कम्पेरिजनमा अर्डर चेक चाहिँ सेफ हुन्छ, किनभने अर्डर चेकमा जो मान्छेको नाम छ त्यही मान्छेले मात्र रिसिभ गर्ने हो र त्यो मान्छेले चाहिँ आफ्नो आइडेन्टिटीको लागि कुनै एउटा कार्ड चाहिँ देखाउनु पर्ने हुन्छ, पासपोर्ट अथवा भनौँ न नागरिकता, एनआइडी, यस्तो कुरा चाहिँ माग्छ। र क्रस चेक भनेको यस्तो खालको चेक जसको चाहिँ होइन लाइनमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि जसको चाहिँ के गरेको हुन्छ, चेकमा चाहिँ क्रस गरिएको हुन्छ है। अब let's for example यही चेकमा चाहिँ यतापट्टि यसरी डबल प्यारलल लाइनले कोरेको छ अनि यहाँपट्टि कम्पनी भनेर लेखेको छ होइन, यसरी क्रस गरेको छ अथवा ब्याङ्कको नाम लेखेको छ, that is called what? That is called cross cheque। Cross चेकको पनि दुईवटा टाइप हुन्छ, जेनरल क्रस चेक र स्पेसल क्रस चेक। यसको हामी बिस्तारै हेर्छौँ। ओके, अब यसपछि आजको हाम्रो लास्ट टाइप छ money market and capital market। Okay, money market र क्यापिटल मार्केटको यतापट्टि डिफ्रेन्सेसहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। मैले यसलाई चाहिँ एउटा चार्ट दिएर चाहिँ एउटा पिक्चर देखाएर चाहिँ यो बुझाउन खोजेको छु। सो मनी मार्केट भनेको सर्ट टर्म सेक्युरिटिजहरू अथवा सर्ट टर्म निडहरू ट्रेड गर्ने एउटा मार्केट हो, जसमा चाहिँ एक वर्षभन्दा कम समयको लागि चाहिँ सेक्युरिटिजहरूलाई ट्रेड गरिन्छ है। ओके, अब यसमा की रोल खेल्ने अर्गनाइजेसनहरू को को हुन्छ त? कमर्सियल ब्याङ्कले खेल्छ, सेन्ट्रल ब्याङ्क यसमा इन्भल्भ हुन्छ, इन्भेस्टर्सहरू यसमा इन्भल्भ हुन्छ है त। अब यसको रिस्क चाहिँ के हुन्छ भन्दाखेरि there is low risk due to short duration and high quality issuer है त। छोटो समयको लागि यो हुने हो, त्यही भएर यसमा चाहिँ धेरै रिस्क चाहिँ हुँदैन। छोटो अवधिको लागि हुने भएको कारणले गर्दाखेरि सर्ट टर्म इन्भेस्टमेन्ट अनि इन्भेस्टमेन्ट पनि सर्ट टर्म हुन्छ र रिटर्न पनि त्यही अनुसारले आउँछ है। सो रेगुलेसन्स, यसको रुल्स एन्ड रेगुलेसन्स चाहिँ सेन्ट्रल ब्याङ्कले नै रेगुलेट गर्छ। यो फाइनेन्सियल कन्डिसनको केसमा त सेन्ट्रल ब्याङ्कले सबै कुरा सेन्ट्रल ब्याङ्कले नै हेर्ने हो। अब अर्को छ क्यापिटल मार्केट। क्यापिटल मार्केटमा चाहिँ जेनरली लङ टर्म इन्भेस्टमेन्टहरू चाहिँ ट्रेड गरिन्छ, लङ टर्म सेक्युरिटिजहरू चाहिँ ट्रेड गरिन्छ है। क्यापिटल इन्भेस्टमेन्ट, एक्सपान्सन, डेभलपमेन्टको कुराहरू यहाँपट्टि हुन्छ। जेनरली एक वर्षभन्दा धेरै समयसम्मको लागि चाहिँ क्यापिटल मार्केटमा हामीले एउटै इन्स्ट्रुमेन्टका साथ चाहिँ ट्रेड गर्न मिल्छ है। जस्तै भनौँ न, हेर्नुहोस् त यहाँ कर्पोरेसन डेट, इक्विटी सेयर्सहरू, यिनीहरू भनेको एक वर्षमा नै सकिँदैन। यिनीहरू भनेको जबसम्म कम्पनी रन हुन्छ तबसम्म हुन्छ है। मैले मेगा ब्याङ्कको सेयर किनेँ भने मेगा ब्याङ्क जबसम्म एक्जिस्ट हुन्छ, जबसम्म रहन्छ मेगा ब्याङ्क, तबसम्म मैले यसको इन्भेस्टमेन्ट गर्न सक्छु। 20 वर्ष, 25 वर्ष, यसको कुनै फिक्स पिरियड अफ टाइम नै हुँदैन है त। स्टक एक्सचेन्ज मार्केट यसमा इन्भेस्ट, यसले stock exchange market, investment bank, insurance company अनि रिटेल अनि इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ यसमा की रोल प्ले गर्छ, किनभने पैसा नै उनीहरूलाई चाहिने हो र कम्पनी इस्टाब्लिस गराउनु पऱ्यो, चलाउनु पऱ्यो, एकदम लामो समय हुन्छ, जस कारणले गर्दाखेरि ब्याङ्कहरूभन्दा पनि यस्तो खालको भनौँ न कम्पनीजहरू चाहिँ यसमा धेरै इन्भल्भ हुन्छ है त। र यसमा रिस्क पनि हाई हुन्छ, किनभने लङ टर्म इन्भेस्टमेन्ट हुन्छ, पैसा धेरै लाग्न सक्छ है त। अनि भनौँ न स्योर हुँदैन, अस्योर चाहिँ यसमा हुँदै हुँदैन। हामी क्यापिटल मार्केटमा अस्योर भन्ने कुरा नै हुँदैन। जस्तै मैले 100% प्रफिट कमाउँछु भन्ने चाहिँ हुँदैन यसमा है, अलिक रिस्की हुन्छ मार्केट। ओके, यसलाई चाहिँ सेक्युरिटिज बोर्डहरू, जस्तै नेपालमा सेक्युरिटी बोर्डको नाम चाहिँ सेवन भन्ने छ, सेक्युरिटी बोर्ड अफ नेपाल भन्ने एउटा अर्गनाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि सबै यो सेक्युरिटिजको कुराहरू हेर्छ है। अनि नेप्से स्टक एक्सचेन्जहरूले पनि हेर्छ। सो यस्तो अर्गनाइजेसनले चाहिँ विशेष गरी यसको रुल्स एन्ड रेगुलेसन्सहरू डिटरमाइन गर्छ। अब यसमा कस्तो कस्तो खालको इन्स्ट्रुमेन्टहरू ट्रेड हुन्छ भन्ने कुरा यहाँ लेखेको छ, जस्तै treasury bill, certificate of deposit, commercial paper, repurchase agreement, यस्तो चाहिँ मनी मार्केटमा ट्रेड हुन्छ। र मनी मार्केटमा किन यस्तो इन्स्ट्रुमेन्ट ट्रेड हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ ब्याङ्कलाई चाहिँ लोन चाहिएको हुनसक्छ होइन, आफ्नो नयाँ ठाउँमा चाहिँ ब्रान्चेसहरू खोल्नु परेको अवस्थामा अथवा त्यो ब्याङ्कलाई अर्को कुनै एउटा इन्भेस्टमेन्ट गर्नुपर्ने ठाउँमा त्यो बेला उसलाई पैसा नपुग भएको अवस्थामा उसले के गर्छ भन्दाखेरि जेनरल पब्लिकलाई अथवा कुनै अर्को ब्याङ्कलाई चाहिँ के गरिदिन्छ भनेदेखि अथवा सरकारलाई नै उसले चाहिँ गुहार माग्छ, मलाई यति यति पैसा चाहियो, त्यसको सट्टामा म तपाईँलाई ट्रेजरी बिल बनाइदिन्छु, अहिले यो ट्रेजरी बिलको 1000 रुपियाँमा तपाईँले मलाई किन्नुहोस् र म एक वर्षपछि तपाईँलाई यसमा 1000 मात्र होइन, 1000मा 100 थपेर 1100 बनाएर दिन्छु भन्ने कन्डिसनमा, यस्ता यस्ता खालका कन्डिसनमा चाहिँ त्यो सर्ट टर्म रिक्वायरमेन्टहरू फुलफिल गर्नको लागि चाहिँ खासमा मनी मार्केटको सेक्युरिटिजहरू चाहिँ ट्रेड गरिन्छ है। त्यो सर्टेज अफ क्यास भएकै अवस्थामा यो गरिन्छ भने यो इन्स्ट्रुमेन्टमा चाहिँ सर्टेज अफ क्यास त छँदैछ, तर यसमा चाहिँ कम्पनीलाई बढाउने, कम्पनीलाई चलाउने र त्यसबाट चाहिँ लङ टर्म प्रफिटहरू चाहिँ डिभिडेन्ड्सहरू चाहिँ पाउने हिसाबले चाहिँ यस्तो खालको मार्केटमा चाहिँ सेक्युरिटिजहरू ट्रेड गरिन्छ। ओके, ल यति नै हो हाम्रो इन्ड अफ स्लाइड यहीँ नै आयो है। अब धेरै कुराहरू आज मैले तपाईँहरूलाई गरेको छु है। यसमा इन्सुरेन्सको कुरादेखि लिएर भनौँ न ब्याङ्किङ इन्स्ट्रुमेन्टका कुरादेखि लिएर मार्केटका कुरादेखि लिएर सबै धेरै कुराहरू कभर भएको छ। अब कति एक्सप्लेनेसन राम्रो भयो होला, कति एक्सप्लेनेसन नराम्रो भयो होला है त। अब यो त भइ नै हाल्छ, तर तपाईँहरूलाई केही टपिकहरू तपाईँहरूले बुझ्नु नभएको अवस्थामा अथवा कुनै पनि एक्सप्लेनेसनमा केही कुरा छुटेको, केही कमी कमजोरी छ भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट नै हाम्रो लागि इन्करेजमेन्ट हो। कमेन्ट गरेर चाहिँ यो सरले चाहिँ अथवा भनौँ यो मित्रले चाहिँ हामीलाई यस्तो सोच्ला उसो सोच्ला, यसको नाम पढेर चाहिँ यसलाई केही गर्ला भनेर त्यसो नसोच्नुहोस्। तपाईँहरूले पोजिटिभ कमेन्ट गरे पनि नेगेटिभ कमेन्ट गरे पनि हामी रेडी छौँ है। हामीले पब्लिक च्यानलमा हाम्रो यो हुन चाहिँ प्राइभेट हो, तर भिडियो चाहिँ हामीले पब्लिकली नै अपलोड गरिसके पछाडि तपाईँहरूको कमेन्ट सुन्न हाम्रो दायित्व हुन्छ, तपाईँहरूले दिएको भनेको कुराको रेस्पोन्स दिन हाम्रो दायित्व हुन्छ। पोजिटिभ रेस्पोन्स छ भने पोजिटिभ रेस्पोन्स नै दिउँला, नेगेटिभ रेस्पोन्स छ भने त्यसलाई झन् हामी हाम्रो एक्सन्स नै पोजिटिभ बनाएर रेस्पोन्स नै पोजिटिभ दिउँला। त्यही भएको भएर हामीलाई तपाईँहरूको साथ र सहयोगको धेरै नै जरुरत छ। यति भन्दै आजको हाम्रो यो क्लास चाहिँ हामीले यतै नै एन्ड गर्छौँ र अर्को भिडियोको लागि तपाईँहरू एकदम रेडी भएर बस्नु, हामीसँग अर्को भिडियो पनि रेडी नै हुन्छ। र त्यतिखेरसम्मको लागि मित्रहरू सबैजनालाई बाई बाई भन्दै अपकमिङ एसईई एक्जामिनेसन र फ्युचर्सको लागि best of luck. Thank you and have a nice day.